पुगे पनि यतिको काम गर्नु चाहिँ सक्। गाइज हेर्नु न, हाम्रोमा चाहिँ पुरा बादल हिँड्दैछ हौ। छु मौसम यस्तो छ र तातो तातो। घरमा त वाइफाई राख्ने तरिका पनि घर बनाइदिएको रहेछ यहाँ बोजूहरूकोमा चाहिँ यसरी। हेलो गाइज, गुड मर्निङ, नमस्ते। मैले फेरि आज पनि नयाँ भिडियो लिएर आइ नै सकेको छु। हामी चाहिँ राजारानीमा छौँ भनेर हजुरहरूलाई थाहा नै होला। आजको मौसम चाहिँ यहाँको यस्तो छ, हेर्न सक्नुहुनेछ। यस्तो बिहानको 6 बजिसकेको छ अहिले, तर यहाँको बिहानको 6 बजे पनि यो उज्यालो भइसकेको छ। आजभोलि त 5 बजे उज्यालो पर्छ हुन्छ नि त, होइन छोरा? यस्तो छ। अनि हामीले चाहिँ यहाँ चाहिँ चारो र जाँड पकाउँदैछौँ, हेर्न सक्नुहुनेछ। यो चारो पाकिसक्न लाग्यो। अनि यहाँ चाहिँ जाँडको भान भर्खर बसिरहेको हो गाइज। बिहानै 6 बजे धन्दा गर्न आँटेको छु, किनभने हिजो बेलुका पानी पऱ्यो नि त। पानी परेर हाम्रो धन्दा गर्ने चाहिँ बाहिर छ। अनि त्यही भएर पानी परेर मैले धन्दा गरेको थिइनँ। आज त घाम लागेको छ, हिजो त पानी परेर बिजोग भएको थियो, आज त घाम लागिरहेछ। हाम्रो किचन है यो चाहिँ। अब यो जाँड रुङ्ने मान्छे कुखुरा आउँछ भनेर त यहाँ बसिरहेछ। हामी चाहिँ तल बोजूहरूको घर गएको, बोजूहरूकोमा मेरो नानीहरू चाहिँ तल पुगिसकेको छ। चिसो छ हौ यहाँ त, कति 10 बज्न लागिसक्यो यस्तो छ। हामी चाहिँ बोजूहरूकोमा खाना खान गएको, बोजूहरूले खाना खानु बोलाउनु भएको छ। नानीहरू चाहिँ झर्दैछ। यो चाहिँ भाइहरूको घर हो, बडाको छोराहरूको, दिवार बाबुहरूको। हामी त अझ तल पो जाने हो त, यहाँ होइन नि, तल भएको छ नि बोजूकोमा। खाना खाएको? ए आउनु नि यता, त्यता होइन, यता आउनु, यता तल पो त। चप्पल लाउने मजाले लड्नुहुन्छ है। के गर्नु रोप्नु भएको? ए हिँड न यता। सुँगुरहरू तल हौ छोरा, यता तल। भेट्नु भएन? लड्नुहुन्छ, म पक्रिन्छु, बिस्तारै पक्रिँदै पक्रिँदै हिँड्नु न। दिदी त त्यसरी हिँड्नुहुन्छ, पक्रिँदै हिँड्नु है, लड्नुहुन्छ। बोजूको घर जानु पनि गाह्रो भयो नि छोरा। बोजू हिजो आउनुभएको थियो हाम्रो घरमा, अनि आज हामी बोजूको घरमा। यहाँदेखि चाहिँ सल्लेरी वन फेरि नजिकै है गाइज। हो आमै झन् लड्यो।
Oh my god, so many घर।
ओ यस,
Oh my god, so beautiful.
यहाँदेखि चाहिँ सल्लेरी वन मजाले देखिन्छ गाइज हो, हाम्रो राजारानी। कागतीहरू कस्तो मजाको बोटहरू। ओ पर देखेको मुनि मुनि देखेको चाहिँ उयो तुङ्खुवा भन्छ है, तुङ्खुवा। अनि माथि डाँडा चाहिँ राजारानी, उता चाहिँ धनकुटा, तर राति मात्रै बत्ती बल्छेर देखिन्छ। हिँड्नु भँदैन, बोजूहरू तल बसिराख्नु भएको छ। मेरो घर नि हिँड्दैछ। यहाँदेखि चाहिँ हेर न गाइस, सल्लेरी वन कति नजिकै देखिन्छ।
बोजू बसिरहनु भएको छ सुर्ती खाँदै। ओ पर खरबारी त आया, अहिले मै लड्छु जस्तो छ। गाइस के भन्छ हौ छोरा त? यहाँ पनि डग छ कि के हौ? अब यहाँ मेरो भलै नि फेरि झर्नालाई। लु त्यहाँ झुल्ला झुल्ली खेल। साइन त अघि गुड्डो कुदेर आउँदै थियो, तल पो आएको रहेछ। इमान दादा त आउनु बित्तिकै झुल्ला खेल्न थाल्नुभयो बोजूलाई सुर्ती खाँदै। यहाँ तल त गोठ हो नि बोजू।
सबै खिच, घर पनि खिच,
बोजूले सबै खिच भन्दै हुनुहुन्छ होला।
उता पर बोराहरू पनि खिच, त्यहाँ तल्लोपट्टि त बोरा खिच।
हेन्चे गर्ने हो, हेन्चे गर्छ, टोक्दैन। कस्तो डेन्जर उयो गरेको हो यो, कस्तो मजाको बनाइदिएको यो काठको भयो भने है। यसको घर चिनेन नि त मलाई, अनि त्यही भएर यस्तो गर्दै। सुन्तलाको बोट
अहिले लोड्छ नि,
लड्यो भन्दैछु छोरा, लड्नुहुन्छ बिस्तारै पो झुल्ने हो त।
भन्दैछु लड्दैछु। उता सथरको बोरा खिचिस्,
अब अहिले खिच्छु।
काम छैन। उता कुकुरे खोर खोर सबै खिच।
हाम्रो बोजूहरूले कुखुरा पनि एकदम व्यवस्थित तरिकाले पाल्नु भएको छ भालेर। कुर्सी कति राम्रो छ। बोजूको किचनमा म छिरेको। यो चाहिँ बोजूको जाँडहरू पकाउने ठाउँ चाहिँ यो हो, जाँड पकाउने ठाउँ चाहिँ।
फेरि त्यो चलायो।
किचन चाहिँ यता हो, यो चारोको लागि खोजिराख्नु भएको छ।
अब खसी पार्ने बेला भयो,
अनि किचन हो यो।
जाँदैन।
हाम्रो बोजूहरूले चाहिँ आगो फुक्ने चुल्हा चाहिँ गरे पनि पूजा गरेर मात्रै राख्नुहुन्छ होला, यसरी सजाएर मात्रै राख्नुभएको छ। आजभोलि यहाँ चाहिँ ग्यास चुल्हामै मात्रै पकाउँछ गाउँघरमा पनि।
यो पनि ग्यास चलाउने।
अनि धन्दा राख्ने ठाउँ यहाँ भने कति मजाले धन्दा गर्ने ठाउँ पनि चिटिक्कै बनाएर राख्नुभएको छ काकाहरूले। अब काकाहरूलाई चाहिँ काकी खोजिदिनु पर्ने छ नि बोजू। दुईजना काकाहरू कन्या हुनुहुन्छ यो घरमा। कोही बुहारी हुनु चाहनुहुन्छ भने हाम्रो बोजूको आउनु होला। ए यहाँ काकीहरू नलाई त यति सफा सफा राख्नुभएको छ, झन् काकीहरू आएपछि त कति सफा होला नि बोजू।
होला
घरमा त वाइफाई राख्ने तरिका पनि घर बनाइदिएको रहेछ यहाँ बोजूहरूको मात्रै यसरी। यो चाहिँ बोजू पछि घाँस लिनु लागि सुँगुरको सोथर।
भोलि पर्सि उसलाई
यो पिरा चाहिँ कति मजाले बनाउनु भएको, को काकाले बनाउनु भएको? सन्तोष काकाले कि इन्द्र काकाले बनाउनु भएको? कति मजाले बनाएर राख्नुभएको, मलाई त मन पर्यो हौ।
घर लाग्नु है
बोजू हामी घर लान्छ, घर लाने भन्दैछ। बोजूलाई मागेको त, अनि भरे बाजे आउनुहुन्छ अनि बाजेलाई।
भोलि मात्रै आउँछ।
छोरा टक नगर्नु।
लु मान
नानीहरूलाई पनि भात दिइसकेँ।
घाँस।
घाँस कहाँदेखि आयो? हरियो परियोले चाहिँ घाँस मात्रै भन्छ यी मान्छे। खाना मेरो चाहिँ गाई हामी चाहिँ बोजूहरूकोदेखि खानासाना खाएर पनि हामी चाहिँ हिँडिसकेको हो। अब चाहिँ हिँडेको नानीहरू अगाडि लागिसकेको छ। अहिले चाहिँ हामी अर्कै बाटो गएको, नानीहरू लग्यो आउनु बाटो अप्ठ्यारो भयो त्यताको बाटो चाहिँ। अनि हामी चाहिँ अहिले अर्कै बाटो जाँदैछौँ। नानीहरू चाहिँ पर पुगिसकेको छ, म चाहिँ यता, म चाहिँ लास्टमा छु। आया त्यो चाहिँ पछाडि हिँड्ने हो, बाटो देखाउने दादा कुद्दैछ। छोरा त फान लडिन्छ है छोरा। हामी चाहिँ यहाँ घर घर डुल्दै डुल्दै जाँदैछौँ। लड्नुहुन्छ है?
म आउँछु, म आउँछु।
अनि आउन त।
फर्स्टमा चाहिँ
अँ देख्छु देख्छु, होइन रोटी रोटी जाउँ न। किन आज साइन दादाले छ? ओ यो लट्टे चाहिँ ऊ पर है,
अस्ति पत्ता झरेर कस्तो भएको
ऊ पर चाहिँ विकास राईको मामाला हो यो गाउँ चाहिँ, लप्चेटार भन्ने हो मामाला गाउँ हो यो चाहिँ, फुपाको मामाला हो, इभानको बाबाको मामाला हो।
ड्याडी हो र ड्याडी। मेरो ड्याडी अनि
आया
बहिनीको घर पुग्यौँ।
अँ बहिनीको घर हो यो, हाम्रो घर पर।
मैले नदिएको जाउँ न।
यसरी अब तपाईँहरू कहाँ जानुहुन्छ?
अब घरमा दुईवटा मकै गर्ने
मुम्बई।
माथिपट्टि
फुलहरू कति मजाले फुल। अथवा घामले पोल्यो।
भयो।
म लगाइसक्नु भएको छैन भाइ अझ पनि? म लगाइसक्नु भएको छैन?
म लगाइसक्नु भएको छैन भनेको नि। ए तल भक्त नि बजीमा गएर आएको नि, रोटै रोट हिँड्दै आएको नि। ए गल्यो, बल्ल बल्ल आइपुग्नु गाइस अहिले माथि अर्को रोटै रोटाएको नि। आउनु पाएको छैन, कुकुर बोक्यो। बोजूहरू हुनु रहेछ। हाम्रो बोजू चाहिँ 78 वर्ष पुगे पनि यतिको काम गर्नु चाहिँ सक्नुहुन्छ है।
ए यसले अलिअलि यसले त देख्छ, ए ढेउरे त भन्नु
यो पानीले कुटेर के सबै उयो भइगयो र।
कहाँ घुम्न परेछ।
यी मान्छे पिरा माग्दैछ, म मेरो घर लान्छु। हाम्रो बोजूले लसुन केलाइसकेर मम्मी र मैले पनि सघाएको केलाइसकेर हाम्रो बोजू चाहिँ यहाँ के गर्दा भने कुकुर त बोजू कुकुरलाई भात दिने त किन बोकिनु भएको? त्यो टिप्ने होइन, यहाँ नाङ्लो छ। गाई हेर्नु न, हाम्रोमा चाहिँ पुरा बादल हिँड्दैछ हौ। ए यस्तो हुँदैछ, देख्नुभयो गाई, यस्तो हिँड्दैछ, यस्तो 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 हुँदैछ। म चाहिँ पुरा अनि रक्सी पार्दैछु। मौसम यस्तो छ र तातो तातो जाडोमा 3 पानी रक्सी खानुपर्छ नि त। बादल वर्षा बिजुली भएछ। मुखमा चाहिँ अलुजा छ, अस्ति देखाएकोमा यस्तो ड्याममा भइसकेको छ, यस्तो आइसकेको छ। अँ हेर न नुनिङ बादल, अँ कति साह्रो कुदेको, कति छिटो कुदेको। अँ बादल हौ बादल, हेर न अहिले हेर न।
बादल। बादल। आइज आइज।
सेमारको ओरियो बिस्कुट आउँदैन,
अब चाहिँ आइज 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 आइज।
सेमार जाँदा पत्याएन। गाइज म मेरो भिडियो यहीँ इन्ड गर्न चाहेँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा एकदम एकदम धेरै धेरै धन्यवाद। र मेरो अर्को भ्लग हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला र अनि कमेन्ट पनि गरिहाल्नु होला के कसो छ भने, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला गाइज, बाई बाई। यहाँ चाहिँ एकदम जाडो छ क्या, राजारानीमा चाहिँ एकदम चिसो मौसम छ।